कुनै राजनीतिक दल र कुनै स्वार्थ भएको मान्छेहरूको हात होइन हाम्रो टाउकोमाथि। आज यो लडाईँ एउटा मात्र लडाईँ हो हाम्रो, र यस्तो लडाईँ त हामीले सयौं र हजारौं बनाउनु पर्नेछ, लड्नु पर्नेछ आफ्नो देश बनाउनुको लागि।
जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका हामी नेपालका संस्थापक सुदन गुरुङ पछिल्लो समयमा विवादमा तानिएका छन्। विवादमा तानिएसँगै उनको चौतर्फी आलोचना पनि सुरु भएको छ। यति मात्र होइन, उनका विरोधीहरूले उनलाई विदेशी दलालसम्मको संज्ञा दिँदै आलोचना गरिरहेका छन्।
एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ $1 मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन।
यो सँगै उनी विरुद्ध नेकपा एमाले निकट भातृ संगठन अनेरा सिबिउ र नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले जाहेरी समेत दिइसकेको अवस्था छ। चौतर्फी आलोचना सुरु भएपछि हामी नेपालका संस्थापक गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनका क्रममा सुरुमा पानी बाँड्ने भूमिकामा देखिएका गुरुङ एकाएक जेनजी आन्दोलन सकिएपछि भने मुख्य भूमिकामा देखिए। अहिले उनी जेनजीहरूको प्रमुख लिडरका रूपमा चिनिएका छन्। चौतर्फी आलोचना सुरु भएपछि गुरुङले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै आफ्नो अभियानलाई फेरि तिब्बत र विदेशी शक्तिसँग जोडेर बदनाम गर्न खोजेको भन्दै आपत्ति पनि जनाएका छन्।
एउटा मात्र भिडियो देखाउनु न। अब त्यो हुँदैन। अब चाहिँ के गर्छौँ भने हामीले यो साइबर सेनाको विरुद्धमा अबदेखि जसले जसले फेक न्युज फैलाउँछ त्यसको प्रुफ र एभिडेन्स सहित हाम्रो IT टिमलाई दिएर हामीले त्यसको बारेमा चाहिँ हामी दोषी भयो भने हामीलाई कारवाही गर्नु पर्यो र हामी दोषी होइन भने त्यसलाई कारवाही गर्नु पर्यो भने अब चाहिँ हामी लाग्नेवाला छौँ। र यो घुसपैठहरूको कुरामा चाहिँ अब हामी भोलिदेखि उजुरी हाल्नेवाला छौँ। जतिजनाले हाम्रो आन्दोलनमा घुसपैठ गरेर तपाईँको शान्ति भङ्ग गर्नु खोजेको छ यसको बारेमा चाहिँ हामी अब उजुरी हालिदिन्छौँ।
सामाजिक सञ्जालमा टिओबी लेखिएको फोटो भाइरल भएपछि फेसबुक मार्फत स्पष्टीकरण दिँदै उनले सङ्गठित साइबर सेनाले नियोजित रूपमा भ्रम फैलाएको आरोप पनि लगाएका छन्। शनिबार सामाजिक सञ्जालमा जेनजी आन्दोलनका क्रममा केही युवाहरूले लगाएको कालो टी-सर्टमा टिओबी लेखिएको फोटो सार्वजनिक पछि भाइरल बनेको थियो। उक्त अक्षरको अर्थ तिब्बतियन ओरिजिन ब्लड भएको र यो फ्री तिब्बत अभियानसँग सम्बन्धित रहेको भन्दै विभिन्न टीका टिप्पणी भइरहेका छन्। फोटो भाइरल भएपछि शनिबार प्रतिक्रिया दिँदै गुरुङले भने, अब अति भयो, यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हटेन। अहिले हामीलाई बदनाम गर्न साइबर सेनाको नयाँ ट्रेन्ड आएको छ। उनले आफ्नो अभियानमा विदेशी शक्ति वा आइएनजिओको कुनै संलग्नता नरहेको दावी गर्दै आरोप लगाउनेहरूलाई प्रमाण पेश गर्न पनि चुनौती दिएका छन्।
देखाउनु पर्यो क्या हामीलाई कुन चाहिँ आइएनजीबाट $1 लिएको छ, हामीले $1 मात्र लिएको छ क्या, कुन चाहिँ आइएनजिओ युएसएआइडी खै के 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 केहरू छ नि यिनीहरूबाट कुन चाहिँ डलर एजेन्सीबाट 1 रुपियाँ लिएको छ देखाउनु पर्यो हामीलाई।
हामीलाई विदेशी आइएनजिओबाट $1 मात्र लिएको देखाउनुहोस्। उनले भने, धेरै पर्दैन, 1 रुपियाँ मात्रै देखाउनुहोस्। हामीले 1 रुपियाँको पनि हिसाब राखेका छौँ। भोलि हामी सबै हिसाब किताब ढड्डै पल्टाएर देखाइदिन्छौँ। उनले आफ्नो संस्था हामी नेपाल गैर सरकारी संस्था नभई गैर नाफामुखी संस्था भएको पनि प्रश्न पारे। हामीलाई एनजिओ मन नपरेर हामीलाई एनपिओ भनेर नाम राखेका हुँ, उनले भनेका छन्। गुरुङले आफ्नो संस्थाले नगदभन्दा पनि जिन्सी सहयोगलाई प्राथमिकता दिने गरेको पनि बताएका छन्। आफूहरूमाथि लगाएका आरोपहरूप्रति अब चुप लागेर नबस्ने भन्दै उनले कानुनी उपचार खोज्ने चेतावनी समेत दिएका छन्।
अब एक एकजनाको विरुद्धमा चाहिँ हामी फोटोसहित एभिडेन्ससहित अब चाहिँ हामी प्रहरी परिसरमा भोलिदेखि नै अब चाहिँ हामी सबैजनाको विरुद्धमा चाहिँ यस्तो यस्तो घुसपैठहरू मान्छेहरूको विरुद्धमा चाहिँ हामी भोलिदेखि उजुरी हालिदिन्छौँ।
अबदेखि फेक न्युज फैलाउने र हाम्रो आन्दोलनमा घुसपैठ गर्नेहरू विरुद्ध हामी प्रमाणसहित उजुरी हाल्छौँ। यदि हामी दोषी हौँ भने हामीलाई कारबाही गरियोस्, होइन भने उनीहरूलाई हुनु पर्यो, गुरुङले भनेका छन्। उनले सर्वसाधारणलाई यस्ता समाचारमा विश्वास नगर्न र सत्य तथ्य छुट्याउन आग्रह पनि गरेका छन्। पढे लेखेका मान्छे हामी के सत्य के झुट छुट्याउन सक्दैनौँ, उनले प्रश्न गरेका छन्। टिकटकमा ट्रेन्ड आयो भन्दैमा पत्याउनु भएन। उनले यो लडाईँलाई अन्तिम लडाईँको संज्ञा दिँदै सबैलाई साथ दिन अपिल पनि गरेका छन्।
देश तपाईँको पनि हो, देश डुब्यो भने तपाईँ पनि डुब्नेवाला छ। अब चाहिँ यो अन्तिम लडाइँ हो र यो लडाइँमा हजुरहरू सबैजना साथ दिनु जरुरत छ।
उनले यस्तो अपिल गरे पनि पछिल्लो समयमा उनलाई सुरुवातीदेखि काँध थापिरहेकाहरू नै उनीबाट विद्रोह गरेर निस्किने क्रम भने जारी छ।